मनसुनजन्य बाढी, पहिरो र डुबानका कारण लुम्बिनी प्रदेशका 51,626 नागरिक उच्च जोखिममा रहेको आंकलन गरिएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार प्रदेशका 11,814 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। सम्भावित क्षति न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालयले उद्धार, राहत र पूर्व तयारीका कामलाई तीव्र बनाएको जनाएको छ। वाहिनीका अनुसार सम्भावित बाढी, डुबान र पहिरोबाट हुन सक्ने क्षति कम गर्न जोखिम क्षेत्र पहिचान, सचेतना कार्यक्रम, जनशक्ति परिचालन, उद्धार सामग्री व्यवस्थापन तथा समुदाय परिचालनलाई प्राथमिकतामा राखिएको छ। विपद व्यवस्थापन तालिम प्राप्त 347 जना जनशक्ति सहित 3759 सुरक्षाकर्मीलाई अनुशिक्षण दिई प्रकोपको लेखाजोखा तथा परिचालन योजना तयार गरिएको सशस्त्र प्रहरी उपरीक्षक पंकज पौडेलले बताउनुभयो। सम्भावित प्रभावित क्षेत्रलाई लक्षित गर्दै रूपन्देहीको बुटवल, बर्दियाको राजापुर, दाङ बाँकेको कुण्डा र कञ्चनापुर पाल्पाको दोभान तथा गुल्मीको वामीमा गरी 7 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। साथै प्रदेशभर 26 स्थानमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको छ। प्रभावित क्षेत्र मध्य पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया बाढी तथा डुबानको उच्च जोखिममा रहेका छन्। त्यस्तै पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा र पूर्वी रुकुम पहिरोको उच्च जोखिममा रहेका जिल्ला हुन्। उहाँले सम्भावित विपदको समयमा सबै निकायबीच समन्वय र समुदायको सक्रिय सहभागिता अत्यावश्यक रहेको जानकारी दिनुभयो।